ओके।
हजुर, सबैमा नमस्ते।
नमस्कार, नमस्कार सर।
साहित्य मन थाइल्यान्डले सञ्चालन गर्दै आएको आदर्श दिव्य दर्पण श्रृङ्खला 19 पुगिसकेको छ। पठन पाठन संस्कृतिको वृद्धिलाई निरन्तरता दिँदै विश्वका विशेष दिनहरू र समाजमा खास योगदान पुर्याउने विशेष व्यक्तिहरूको जन्मदिवसहरूमा साहित्यिक माहौल बनाउने सानो प्रयास गर्दै आएको छ। यहाँहरूको साथ र सहयोगलाई हृदयबाटै कदर गरेर आज परेको विश्व सङ्गीत दिवसलाई सङ्गीतमय साँझ बनाउन सानो प्रयास गरेका छौँ। साहित्यको भाषाको भूगोल हुँदैन, सङ्गीतको भाषा हुँदैन भन्ने मूल नाराका साथ काम गर्दै आएको साहित्य मन थाइल्यान्डले सामूहिक साङ्गीतिक यात्रा पहिलो पटक प्रयास गर्दै आएको छ। सङ्गीत मानव समुदायको मन भुलाउने एउटा अमूल्य अङ्ग हो। खुसी हुँदा, दुखी हुँदा, एक्लै हुँदा या समूहमा हुँदा हामी गीत गुनगुनाउने गर्छौँ। मनभित्रका अनचाह उकुस मुकुस पखालिएको महसुस गर्छौँ। कतै भिडमा हराउँदा पनि गीत सुनेर मन भुलाउने गर्छौँ। पुस्तौँ पुस्ता दशकौँ दशक हुँदै शताब्दी मनका भावहरूलाई पोखेर, कुदेर, लय भरेर, भाव भरेर गीतबाट आफ्नो समुदाय मात्रलाई नभई अरू समुदायलाई पनि एकतामा बाँध्नु, प्रकृति परम्पराहरू निरन्तरता गर्दै ल्याउनु पनि मानव सभ्यताको विशेष रूपान्तरण हो। कुनै भाषा, जात, धर्म र देशभन्दा माथिको साझा मानव अभिव्यक्ति हो, जसले मानिसलाई जोड्ने प्रयास गर्छ। यसको सुरुवात 1982मा फ्रेन्चमा भएको थियो भने आजसम्म यस दिन खुल्ला स्थान, सडक र पार्कहरूमा साङ्गीतिक कार्यक्रमहरू विशेष रूपमा मनाउँदै छन् भने हामी आज भर्चुअलबाट विश्व साङ्गीतिक दिवस मनाउँदैछौँ। हाम्रो कार्यक्रम प्रत्यक्ष हेरेर, सुनेर, भाग लिएर साथ दिनुहुने सम्पूर्ण भाषा प्रेमी, सङ्गीत प्रेमीहरूमा म रविचन्द्र अधिकारीको तर्फबाट नमस्ते, မင်္ဂလာပါ, สวัสดีครับ। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि नेपालबाट सन्तोष श्रेष्ठजी हुनुहुन्छ भने विशेष अतिथि नेपालबाटै रिदम कँडेलजी हुनुहुन्छ र अतिथिमा मनिषा छेत्रीजी हुनुहुन्छ। यसै गरी अतिथिमा म्यानमारबाट गोपाल कटुवालज्यू, रोमा दाहालज्यू हुनुहुन्छ भने थाइल्यान्डबाट अश्विन तामाङज्यू, ओमा गुरागाईँज्यू, विजय बमरेलज्यू, योगेन्द्र पोयकर र अस्मिता न्यौपानेज्यूहरू हुनुहुन्छ भन्दै कार्यक्रम सुचारू गर्न लम्कँदै स्वागतीय मन्तव्य राखिदिनु हुन म साहित्य मन थाइल्यान्डका अध्यक्षज्यू ओम प्रकाश न्यौपानेज्यूलाई सनम्र अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्णमा नमस्ते। र आज विश्व सङ्गीत दिवस साथै योग दिवस भनेर पनि छ र सम्पूर्ण विश्वमा हुनुहुने, संसारभरि हुनुहुने मानव जातिलाई सङ्गीत र योग दिवस सँगै परेको विशेष गरी शुभकामना दिँदै र आजको यस हाम्रो साहित्य मन थाइल्यान्डद्वारा सञ्चालन गर्दै आएको आदर्श दिव्य दर्पण श्रृङ्खला 19मा गएर आज सङ्गीत दिवस पर्न गएको यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यू, गायक, मेरा सहकर्मी सम्पूर्णलाई म यहाँबाट हार्दिक स्वागत गर्दछु। सबैलाई धन्यवाद र सबैले आफ्नो सङ्गीतबाट सबैलाई मन्त्रमुग्ध बनाउनुहुनेछ भनेर पूर्ण विश्वासका साथ सबैलाई धन्यवाद पनि गर्न चाहन्छु। सबैलाई धन्यवाद। नमस्ते।
अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै सङ्गीतको साधनामा धेरै समयदेखि हामीलाई आनन्द, प्रेरणा र योगदान प्रदान गर्दै आउनुभएका गायक रिदम खरेलज्यूलाई आफ्ना अनुभव साथै गीतहरू प्रस्तुत राखिदिनु हुन म सनम्र अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, नमस्ते। मेरो पालो चाहिँ अन्तिम अन्तिमतिर आउँछ कि भन्ने भएको थियो, सुरुमै आएको छ। अनि आज अब यस्तो ब्युटिफुल डे छ, आज योगा डे पनि भयो, सङ्गीत दिवस पनि हो र हाम्रो नपरे पनि फादर्स डे पनि रहेछ आज, मलाई थाहा भयो हैन। ल, यो तिनै चिजको चाहिँ हजुरहरू सबैजनालाई चाहिँ एकदम शुभकामना दिन चाहन्छु हृदयदेखि नै। अनि अब सङ्गीतको यात्रा, मेरो चाहिँ सङ्गीतको यात्रा चाहिँ बाल्यकालदेखि नै भयो। मेरो जन्म चितवनमा भयो। अनि चितवनबाट म काठमाडौँ आएँ। आए लगतै मैले चाहिँ यता स्कुल लेभलबाट नै सङ्गीत सिक्न थालेँ। त्यसपछि मैले मेरो आफ्नो ग्रेड 10 पश्चात ललित कलामा चाहिँ मैले 11, 12 सकाएँ। अनि फेरि त्यसपछि म कलकत्ता गएँ। कलकत्ता गएर फेरि त्यहाँबाट मैले चाहिँ सङ्गीतमा नै मास्टर्स डिग्री त्यहाँबाट हासिल गरेँ। अनि 2014मा म ब्याक आएँ यता नेपाल। र 2014देखि अहिलेको टाइमसम्म चाहिँ आफूले आफूलाई एज अ कुनै कुनै सेक्टर, कुनै कुनै फिल्डमा चाहिँ as a singer, as a composer, हैन। अनि अब ज्यादातर चाहिँ मलाई अब म्युजिक अरेन्जरै भनेर चिन्नुहुन्छ प्रायःजना, धेरैजनाले। अनि तर जे जस्तो भए पनि म सङ्गीतमा छु, त्यसमा चाहिँ म खुसी छु भन्ने खालको हिसाबले चाहिँ मैले चाहिँ त्यसरी आफ्नो सक्दो एउटा प्रयास, यो एउटा योगदान, एउटा कन्ट्रिब्युसन चाहिँ मैले 2014देखिबाट दिँदै आइरहेको हो। पछिल्लो समयमा जे होस् भनौँ न, अब आफ्नो गीत सङ्गीत दिने क्रममा चाहिँ मैले पछिल्लो समय रिसेन्टली काम गरेको भनेको परान भन्ने फिल्म हो, जुन चाहिँ एकदम सुपर डुपर हिट गयो नेपालमा। हुन त वर्ल्ड वाइड नै गयो होला, तर मलाई चाहिँ अब त्यहाँबाट नेपालमा भन्ने खालको भयो। अनि त्यसपछि अब पहिला सुरुवात चाहिँ मैले चाहिँ शिव परियार दाइको आँसुको अर्थबाट सुरुवात गरेँ, जहाँ चाहिँ मेरो अरेन्जरको भूमिकामा थिएँ म त्यहाँ। अनि आँसुको अर्थ गरिसके पछाडि फेरि मैले अनि फिल्मतिर हाम्रो अर्जुन पोखरेल सरसँग चाहिँ सहकार्य गरेँ। त्यसपछि त्यहाँबाट तिम्रो घरको वरिपरि भन्ने गीतहरूदेखि लिएर, हैन, पछिल्लो समय के लत बस्यो कहिले सुधार हुन्छ भन्नेदेखि लिएर अनि परान फिल्मसम्मको जर्नी चाहिँ मेरो विगत अहिले यो 12 वर्षको जर्नी चाहिँ यसरी नै हुन्छ। अब मोर अर लेस यही हो मेरो जर्नी चाहिँ। अब जर्नी सँगसँगै गायन पनि जोड्ने अथवा के पनि जोड्ने भन्ने खालको कुराकानी गर्नुभयो अघि हजुरले। त्यसो हुँदाखेरि चाहिँ मैले नै गाएको, हुन त अब आज चाहिँ एउटा फादर्स डे पनि रहेछ, हैन। अनि मैले नै त्यो महापुरुष भन्ने फिल्ममा चाहिँ गाएको थिएँ बा भन्ने गीत, नवराज पराजुली, कवि नवराज पराजुली उहाँले लेख्नु भएको, मेरो चाहिँ कम्पोजिसन, अनि त्यो मैले नै गाएको थिएँ। त्यो चाहिँ म अब यतिकै थोरै यसो गुनगुनाउँछु त्यो। ल। गिटार पनि सुन्नेको छ सबैजनालाई? ए, ओके, ल। म फर्केर मेरा सबै गल्ती सच्याउँछु क्या। म फर्केर मेरा सबै गल्ती सच्याउँछु क्या। हे बा, तिमी फर्केर आऊ यहाँ, बल्ल छोरो हुँदैछु म, यसरी नजाऊ न बुवा, तिमी फर्केर आऊ यहाँ। ओके, मैले थोरै लाइन मात्रै गुनगुनाएँ। यो चाहिँ मेरो फिल्म महापुरुष भन्ने फिल्मको बा भन्ने गीत चाहिँ हो। पुरै शब्द त अब निकै त्यो निकै लामो छ, तर मैले अहिले थोरै दुई लाइन मात्रै यसरी चाहिँ गुनगुनाएँ। अब यति भन्दै मैले बिदा माग्न चाहन्छु कि माग्न सक्छु कि सक्दिनँ भन्ने खालको कुरा भयो। र ओके, ल हुन्छ, फेरि पनि यहाँहरूलाई सबैजनालाई चाहिँ योग दिवसको दिन, सङ्गीत दिवसको दिन, फादर्स डेको दिन चाहिँ शुभकामना फेरि पनि राख्दै अहिले चाहिँ म साइलेन्ट हुन चाहेँ। Thank you.
हजुर, रिदम खरेलज्यूलाई पनि धेरै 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 धन्यवाद दिँदै अब कार्यक्रम सञ्चालन गर्न कार्यक्रम सञ्चालिका दिपा राणाज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। दिपा राणाज्यू।
सम्पूर्ण साहित्य मनहरूमा म दिपा राणाको तर्फबाट साहित्यिक नमन। प्रविधिले तपाईँ हामीलाई जति टाढा भए पनि एउटै ठाउँमा जमघट गराउन सजिलो बनाए पनि साङ्गीतिक क्षेत्रलाई चाहिँ चुनौती र जोखिम रहेको मैले महसुस गरेको छु। कुनै सिस्टममा अपडेट भएको या प्रोग्राममा प्याराग्राफ तयार गरेको वस्तुहरू चाहिँ अब जस्तै ऐतिहासिक पाठ र शोधकर्ताहरूको लागि सजिलो भए पनि जुन शब्दका भावहरू, मर्महरू र आत्मीयपन चाहिँ मैले पाउन कठिनै लाग्छ। सो एआईबाट बनेका गीतहरू, धुनहरू, लयहरू राम्रो त छ, तर पनि मलाई चाहिँ त्यो महसुस हुँदैन। त्यसैले भले आजको दिनमा हामी सबैले कभर सङ नै नहोस् गाउँला या आफ्ना गीतहरू गाउँला, यो चाहिँ हाम्रो मनबाट, मुटुबाट निस्केको हुन्छ, ध्वनि हुनेछ भन्दै म कार्यक्रम अगाडि बढाउन चाहेँ। त्योभन्दा पहिले सुरुवातमा मैले गीतबाटै सुरु गर्न चाहेँ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुर्लिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे भन्दै अब म गायिका उमा गुरुगाईज्यूलाई आफ्नो गीत प्रस्तुत गरिदिनु हुन म सविनय अनुरोध गर्दछु।
सबैलाई नमस्कार। म चाहिँ छिटै आउने छिटै जाने जस्तो छु है त। ल है त, म सुरु गरेँ है त।
हस्। सायद म्युजिकलाई आएको छैन आवाजै, म्युजिकहरू आएको छैन। अघि गिटार पनि अलिकति लस भइसक्यो। हजुर।
हजुर, फेरि ट्राई गरेँ।
हस्।
आयो?
खै, मैले त सुनिनँ है। सुन्ने छ?
हजुर, आएको छैन।
आएको छैन है।
आवाज मात्रै छ, म्युजिक छैन।
आवाज त्यति छोएन जस्तै लाग्यो मलाई, जुमले अलाउड गरेन कि कसो?
हो।
हजुर।
यहाँ पनि पुरा हो।
यहाँ पनि पुरा छ नि।
फेरि वान मोर राउन्ड ट्राई गरौँ।
फेरि ट्राई गरिहेरौँ। आएन नि? आयो?
आयो।
भन्छन् कोही जिन्दगीमा पर्कलाको पानी जस्तै छ, कोही भन्छन् जिन्दगीमा डुबिरहने घर जस्तै हो। म त भन्छु त्यत्तिकै अमूल्य उपहार, मानिसको जुनी के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। आएका थियौँ खाली हात, जान्छौँ नै खाली। नाच रङ्ग खाली। आएका थियौँ खाली हात, जान्छौँ नै खाली। नाच रङ्ग खाली। बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। दिउँसो सुत्ने शीत पनि बिहान तिरन्छ, उहिले झर्ने फुल पनि बाँचै बाँचिदिन्छ। दिउँसो सुत्ने शीत पनि बिहान तिरन्छ, उहिले झर्ने फुल पनि बाँचिदिन्छ। जति जिन्दगी बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। भन्छन् कोही जिन्दगी कोही भन्छन् जिन्दगी हो, डुबी जस्तै हो। बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। सबैलाई धन्यवाद। सुन्यो आवाज चाहिँ?
धेरै धेरै राम्रो।
आवाज चाहिँ?
नेटले हल्का हल्का साथ दिए थिएन, हल्का हल्का, तर एकदम राम्रो थियो, धेरै राम्रो थियो।
हजुर।
आभारी छौँ बहिनीको लागि।
हजुर, धन्यवाद। धन्यवाद, हजुर।
अनि बहिनीकै लागि मैले एउटा गीत गाइदिनेछु।
हजुर।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म, एकैचोटि के भो कुन्नि कहिले हो, जान्दिन म, एकैचोटि के भो कुन्नि कहिले। धन्यवाद। यसै गरेर म योगेन्द्र पोइकरज्यूलाई आफ्नो प्रस्तुति दिनुहुन म सविनय अनुरोध गर्दछु। हाम्रो योगेन्द्र भाइ थिए, राइट?
हजुर, सबैलाई नमस्ते।
हजुर, नमस्ते।
अघि चाहिँ पप्पालाई गएर लाइभमा बजाउँछु भनेर तल कुदेर आएको, मेरै नाम आयो, अब ट्र्याकमै गाउनु।
सरी।
ल, हजुर, ल म सुरु गरेँ ल।
हस्।
एकैछिन त्यो चेक गरी हेर्छु हो, त्यो आवाज आउँछ म्युजिकको, हेरिदिनु ल।
हस्।
आएको छ?
म्युजिकलाई अहिले त्यति सपोर्ट दिएन जस्तै लाग्यो मलाई है। म पर्सनली नसुनेको कि म कान बहिरो भएको थाहा भएन।
होइन, जुमले चाहिँ के गर्छ भन्दाखेरि नि, तपाईँहरूको जुन त्यो अडियो जुन आएको हुन्छ, त्यो अडियोलाई चाहिँ उसले नोइज जस्तो ठानेर नोइज क्यान्सलेसन आफै गरिदिन्छ। अनि झन् त्यो ट्र्याकमा तपाईँहरूले गाउँदाखेरि केसमा झन् त्यो भोइस जुन उसले क्यान्सलेसन गर्दाखेरिको केसमा जुन पर्ने असर हुन्छ नि, त्यसले भोइस पनि क्लियर त्यस्तो बुझिँदैन क्या। बरु चाहिँ बरु यत्तिकै उसमै बरु विदाउट ट्र्याक नै गाउनुभयो भने राम्रो हुन्छ भन्ने खालको लाग्छ।
हजुर, हुन्छ।
किनकि हाम्रो पनि फर्स्ट टाइम हो यो।
हजुर, हुन्छ। त्यसो म सुरु गरेँ ल।
हस्।
हो, हो, हो। हो। गाजलु ती ठुला ठुला आँखा, तीर बनी पसे यो दिलैमा। कालो लामो परेली केश, छाल परे कलिलो मायामा। गाजलु ती ठुला ठुला आँखा, तीर बनी पसे यो दिलैमा। निधारको त्यो रातो टीका, छाप बनी बस्यो यो दिलैमा। निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, ज्योति बन्यो कलिलो मायामा। गाजलु ती ठुला ठुला आँखा, तिर बनी पसे यो दिलैमा। पातली त्यो मधुर ओठ, स्वाद बनी बस्यो यो दिलैमा। पातली त्यो मधुर ओठ, स्वाद बनी बस्यो यो दिलैमा। मिलेका ती दाँतका पङ्क्ति, मिलेका ती दाँतका पङ्क्ति, मोती बने कलिलो मायामा। लुती ठुला ठुला आँखा, तिर बनी पसे यो दिलैमा। कालो लामो परेली केश, चाल परे कलिलो मायामा। गाजलु ती ठुला ठुला आँखा, तिर बनी पसे यो दिलैमा। हजुर, सबैमा धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर।
सागर किनारे दिल है तुम्हारे, तू जो नहीं तो मेरा
बाबा। कोई
नहीं ओ सागर किनारे। धेरै धेरै धन्यवाद। यसै गर्दै म फेरि अमृता न्यौपानेज्यूलाई आफ्नो प्रस्तुति दिनुहुन सविनय अनुरोध गर्दछु। तयारी नै हुन्छ नि है?
हजुर, अमृता भन्नुभयो कि अस्मिता भन्नुभयो होला?
अस्मिता, अस्मिता, अमृता भन्दै चाहिँ मैले कन्फ्युज गरेँ।
हजुर हजुर, सबैलाई नमस्ते।
हस्।
हजुर। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा चरणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा चरणहरू सबै तिमीलाई।
मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउँ तिमीलाई माया। बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो यति मिठो। आँखाभित्र बस्नु तिमी छातीमा निदाउ, सपनीमा पनि मलाई सुस्तरी चिहाउ। आँखाभित्र बस्नु तिमी छातीमा निदाउ, सपनीमा पनि मलाई सुस्तरी चिहाउ। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु, यति चोखो यति मिठो दिउँ तिमीलाई माया। बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो यति मिठो। सबैलाई धन्यवाद।
धेरै धन्यवाद। ပါမြန်မာတနခါလေးနဲ့ချစ်စရာကောင်းလိုက်တာကွာသူများတွေထက်ထင်ရှားလေးပဲကိုယ်တွေ့လာမလေးပါမြဲတမ်းပြုံးနေလိုက်ပါရိုးရိုးလေးမမျက်နှာကဘာကျော်တော့မီနိုင်ဘူးကွာကိုရဲ့လုံးအိမ်ထဲမှာချစ်စိတ်တုံးတုံးထားလာဒီသက်ဆက်ချစ်မြတ်တာधेरै धेरै धन्यवाद। यसै गरेर म फेरि मनिषा छेत्रीज्यूलाई आफ्नो प्रस्तुति दिनुहुन सविनय अनुरोध गर्दछु।
नमस्कार सबैमा, म मनिषा छेत्री, दार्जिलिङ इन्डियाबाट। हजुरहरू सबैलाई वर्ल्ड म्युजिक डेको धेरै धेरै शुभकामना। अनि हजुरहरूसँग आज जोडिनु पाएर मलाई धेरै खुसी लागेको छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, स्मिता बहिनीलाई। हुन्छ, म गुरुआमा शान्ति ठटालज्यूको सम्हालेर राख गाउने कोसिस गर्नेछु है। सो म्युजिकको त साउन्ड आएको छैन है?
आछ, अहिले चाहिँ आएको छ है, अघि आएको थिएन, किन हो थाहा भएन।
आएको छ हजुर,
त्यसो भए म क्यारियोकेमै गाउँछु त है। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन। छोटो जीवन धेरै बात
गर्ने यहाँ फुर्सद छैन, यसलाई बुझ, मनमै गुनिराख, घरि घरि फुल्ने होइन मायालुको फुल, सम्हालेर राख। हावा त्यसै छिर्ने छैन, तुफान त्यसै घेर्ने छैन। हावा त्यसै छिर्ने छैन, तुफान त्यसै घेर्ने छैन। सपनाको जस्तो प्रीति उस्तै यहाँ रात छैन, यसलाई राख, नखसाई राख, घरि घरि हुने होइन यस्तो मिठो भुल, सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, सम्हालेर राख।
धन्यवाद।
तू है तो दिल धड़कता है, तू है तो सांसें आती है, तू ना तो घर घर नहीं लगती, तू है तो डर नहीं लगता, तू है तो सांसें आती है, तू है तो। धेरै धेरै धन्यवाद। यसै गरेर म विजय बमरेलज्यूलाई आफ्नो कविता सरी, कविता भनेछु म, कविता वाचन गरिरहेर है, सरी, विजय बमरेलज्यूलाई आफ्नो प्रस्तुति दिनुहुन सविनय अनुरोध गर्दछु। विजय बमरेलज्यू हुनुहुन्छ?
हजुर, नमस्कार।
हस्। क्यामेरा अफ भएछ।
हजुर, हजुर। ओके। हजुर, देखिएछ?
देखियो, देखियो, हस्।
हजुर। र सबैलाई नमस्कार। मेरो नाम विजय बमरेल र म थाइल्यान्डबाट, र मेरो गानाको शीर्षक छ कि मर्ने कसैलाई रहर हुँदैन। ल, सुरु गरेँ त। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। आउँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। जीवन किन चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै, जीवन किन चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, कुन्नी बाचा कहिले ठहर हुँदैन, कुन्नी बाचा कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। सबैलाई धन्यवाद।
धन्यवाद। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई, सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। धेरै माया भाइ। यसै गरेर म फेरि रोमा दाहालज्यूलाई आफ्नो प्रस्तुति दिनुहुन सविनय अनुरोध गर्दछु। आवाज बन्द
सबैलाई नमस्ते। सुन्यो?
Yep.
फेरि मेरो भोइस किन रिपिट आएको? रिपिट आएको छ मेरो
पहिलो पटक हो, पहिलो पटक हो। हुन्छ।
ए ल ल भयो। मेरो नाम रोमा दाहाल हो। म अनु लामाजीको हेर नहेर कान्छा भन्ने गीत गाउँदैछु। सुन्यो? म्युजिक आयो?
म्युजिक त आएन।
होइन, हजुरले के गर्नुभयो भन्छ भने नि, सबैजनाले अघि मनिषाजीको चाहिँ किन यस्तो ब्युटिफुल राम्रो अडियो आयो भन्नेमा म एकछिन चकित परेँ। त्यो सेटिङमा गएर नि त्यहाँनिर तपाईँहरूले नि त्यो अडियोमा जानुहुन्छ नि, सेटिङमा गएर एकचोटि अडियोमा गएर नि तलपट्टि त्यहाँनिर हेर्नु कि त्यो माइक्रोफोन मोड भन्नेमा नि त्यहाँनिर नोइज रिमुभलमा चाहिँ बाई डिफल्ट क्लिक भएर बसेको हुँदो रहेछ होइन। त्यसलाई चाहिँ ओरिजिनल साउन्ड फर म्युजिसियन भनेर स्टेरियो अडियो गर्नु, अनि राम्रो साउन्ड आउँछ। त्यो भएपछि बाहिरको साउन्डहरू पनि सबैले चाहिँ बजाएको उ गरेको चाहिँ सुने सुने।
हजुर, मैले भर्खर बनाएको।
आयो आयो आयो
अँ।
आयो
आयो आयो।
आयो नि? रिपिट भयो ल भोइस।
हुन्छ हुन्छ, केही छैन।
बनाउनु भयो होइन? मेरो भोइस फेरि सुन्दैछ मलाई।
ए होइन होइन, एकपटक हुन्छ।
ल। सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड।
धरती साँची हो, यो जीवन तिम्रै हो। हे हुन्छ नि कान्छी त्यो फुल म टिपिदिउँला, फुलेको फुल चाहिँ तर एकपल्ट हाँसिदेऊ। जी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बजी सुम्पेको सम्झना, सुम्पेको तिम्रो त्यो माया भुलाउने छैन आज म। सम्झना राखेछु सधैँ बाँधेको बाचा।
अड्केछ है।
कनेक्सन। प्रविधिले हल्का समस्या दियो है। अड्कियो है, किन के भयो? पक्कै पनि बर्माको नेट त्यस्तै हुन्छ धेरै जस्तो। सो हामी फेरि रुममा आउने नै छौँ, म फेरि स्किप गर्ने नै छु, कन्टिन्यू जाने नै छु, किनकि प्रविधिको सबैको समस्या हुन्छ। यसो हुँदाखेरि मैले भाइ कोमल ओझालाई आफ्नो प्रस्तुति दिन सविनय अनुरोध गर्दछु। कोमल ओझाज्यू, तपाईँ तयार हुनुहुन्छ है?
हजुर, सबैलाई नमस्कार। मेरो नाम कमल ओझा, नाम गल्ती रहेछ, कोमल ओझा भरेको रहेछ।
हजुर।
मैले गाउने के भन्छ शीर्षक आमा। नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि, तिम्रो माया र ममता अपार, म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहेँ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहेँ। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, राति रोयो फेरि बुझियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन। आज ठुलो भएँ तर सक्दिन बिर्सन त्यो माया र ममता अपार, म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहेँ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहेँ। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहेँ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए,
तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। सबैलाई धन्यवाद।
धन्यवाद। बलेसीमा जुन हो कि जुनेली न्याउली माया जुन जस्तै उजेली, वारी बर पारी पिपलु हो, वारी बर पारी पिपलु। पर्खु छाया फेदैमा चौतारी, बिसाइदिनु काँधैको भारी, वारी बर पारी पिपलु हो, वारी बर पारी पिपलु। धेरै धेरै धन्यवाद। यसरी नै मैले सबै हाम्रो भाइ बहिनीहरूलाई मैले दुई दुईटा प्रस्तुति दिनुको लागि मैले अनुरोध गरेको थिएँ। उमा गुरुगाईज्यू, फेरि म तपाईँलाई रिपिट गर्न चाहन्छु, तपाईँ तयारी हुनुहुन्छ?
हजुर हजुर, अघि गाना सुन्नेन होला हो?
हजुर, अघि सुनिएन, अनि फेरि म फेरि रिपिट गर्न नै चाहेँ।
हजुर, त्यसो भए एकैछिनमा एक मिनटले लाग्छ, बहिनीलाई बोलाउनु पर्छ नि त।
उमा गुरुगाई तयार हुन्जेली म अस्मिता न्यौपानेलाई फेरि म पुनः आग्रह गरेँ, किनकि हामी समयको सदुपयोग गरौँ है। माइक अफ भएछ।
मैले एउटा चाहिँ हाम्रो बर्माको पदम थापाज्यूको एउटा गीत गाउँदैछु, सुनिदिनु होला। गीत मिठो मिठो धुन रसिलो रचाउँथे मैले, मैले र तिम्रो सुन्दर मुहार कविता लेख्नु, र तिम्रो सुन्दर मुहार कविता लेख्नु, म कविको सुन्दर कविता बन्छौ तिमी, प्रेम नगरको सुन्दर बन्छौ म कविको सुन्दर कविता बन्छौ तिमी। यो प्रीतिको संसार मेरो सजाउँछौ कि तिमीले, यो प्रीतिको संसार मेरो सजाउँछौ कि तिमीले, कल्पना साँचो एक कविको बनाउँछौ कि तिमीले, कल्पना साँचो एक कविको बनाउँछौ कि तिमीले, कविको सुन्दर कविता बन्छौ कि तिमी, प्रेम नगरको सुन्दर बन्छौ कि म कविको सुन्दर कविता बन्छौ कि तिमी। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। यसै गरेर म उमा गुरुगाईज्यूलाई आफ्नो प्रस्तुति दिनुहुन सविनय अनुरोध गरेँ।
हजुर हजुर, सुनिन्छ अहिले चाहिँ?
सुन्नेछु।
हजुर। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई
केही पलको बिछोडलाई सहन सकेनौ, केही पलको बिछोडलाई सहन सकेनौ। मेरो माया सम्झेर रहन सकेन, समयको खेल हारी भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर। तिमीले माया मार्यौ अरे, मेरो चाह सार्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले केहीलाई रोज्यौ अरे, अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। कि सँगै नहुनु मेरो गल्ती भयो, कि सँगै नहुनु मेरो गल्ती भयो, कि एक पलको मात्र हाम्रो प्रीति थियो, तिमीले गर्दा मेरो जीवन घरघाटो भयो, तिमीलाई खुसी मिल्दा मेरो दिलमा पहिरो गयो, तिमीले नाता तोड्यौ अरे, मेरो तस्बिर फाल्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, केलाई हेर्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
धेरै धेरै धन्यवाद, यति मिठो सुन्न पायो। अघि प्रविधिले अलिकति डिस्टर्बिङ गरिरहेको थियो। यसै गरेर म मनिषा छेत्रीज्यूलाई फेरि पनि आफ्नो प्रस्तुति दिनुहुन सविनय अनुरोध गर्दछु।
धेरै पुरानो गीत छ, कोसिस गर्छु है। एक फुल झरेर के भो, एक फुल झरेर के भो, जब सात बहार आउँछ, यौवन रहिरहे त धेरैको प्यार आउँछ, धेरैको प्यार आउँछ। एक फुल झरेर के भो। मदहोसको लागि केवल मदिराकै के जरुरत, मदहोसको लागि केवल मदिराकै के जरुरत, यो रात जगमगाउन ताराकै के जरुरत, यो मैले उज्यालो चाहे, मैले उज्यालो चाहे, चन्द्रै हजार आउँछ, यौवन रहिरहे त धेरैको प्यार आउँछ, धेरैको प्यार आउँछ, एक फुल झरेर के भो। फुर्सद भएन कहिले रुनलाई फुल झर्दा, फुर्सद भएन कहिले रुनलाई फुल झर्दा, आँसु बनेन पानी दुई आँखाबाट गिर्दा, आँसु बनेन पानी दुई आँखाबाट गिर्दा, जीवनमा प्रीतको हलचल, जीवनमा प्रीतको हलचल, सय बार बार आउँछ, यौवन रहिरहे त धेरैको प्यार आउँछ, धेरैको प्यार आउँछ, एक फुल झरेर के भो, एक फुल झरेर के भो, जब सात बहार आउँछ, यौवन रहिरहे त धेरैको प्यार आउँछ, धेरैको प्यार आउँछ, एक फुल झरेर के भो।
धेरै धेरै धन्यवाद। आभारी छौँ हजुरको समय र हजुरको यो मायाप्रति। यसै गरेर म फेरि पुनः रोमा दाहालज्यूलाई फेरि आफ्नो प्रस्तुति दिनुहुन सविनय अनुरोध गर्दछु। माइक अफ भएको छ।
मैले त एउटा गाना
हेलो, उहाँको बहिनीको समस्या आइरहेछ।
मात्रै प्रिपेयर गरेको थिएँ।
हजुर, हुन्छ,
भोइस आयो?
आयो आयो, हजुर।
ल, मैले त एउटा गाना मात्रै प्रिपेयर गरेको थिएँ, अर्को ल उतै गाइदिन्छु। रुन भन्थे कहिले, तर आज हेर आँसु खस्यो, खुसी लाग्यो तिम्रो संसार बस्यो। सुने जब यो खबर म धेरै धेरै आत्तिएँ, प्रश्न यो मनमा रह्यो मैले के गर्ने, जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु। त्यसैले जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिले फर्केर। दोष तिमीलाई मात्र म कहिले पनि दिन चाहन्न, तर यस्तो दिन आउला मैले सोचिन। तिमी नै छैन मेरो जीवन कोही अर्थ छैन, कसैलाई खोजी आगो लगाइदिन जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु। नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु। त्यसैले जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिले फर्केर। Don't wanna see you again, never wanna meet again. Holding this tear back, going far. Baby, you cheated me and barely treated me. You won the game of life, just beat me, jam me. For my love went just away. And I'm lonely to live my life with pain. Whoa. जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिले फर्केर। जाँदैछु टाढा। सबैलाई धन्यवाद। मेरो अलिकति पर्फेक्ट नहोला, मैले केही प्र्याक्टिस नै गरेको थिइनँ, सरी।
धेरै धेरै एकदम राम्रो छ। म तिम्रो लागि अघि गाउँछु भनेर राखेको थिएँ, मैले तिम्रो लागि गाउन पाएको थिइनँ। झैँ घुमिरहने आयुमा मेची म्योनिगे मे मे छिम्यो। Thank you, धेरै धेरै धन्यवाद छ।
Thank you.
यसै गरेर अब हामी प्रमुख होइन विशेष अतिथिबाट केही सुनौँ। अघि डिस्टर्बिङ भइरहेको थियो सर, हामी तपाईँको गीत सुन्न चाहन्छौँ रिदम सरबाट।
ए हजुर, ओके। अब मैले चाहिँ यता पछिल्लो समय हाम्रो पोइट नवराज पराजुली उहाँसँग मैले काम गरेको थिएँ एउटा जुलपी भन्ने सङमा। त्यसको चाहिँ म केही एउटा चाहिँ स्टेन्जामा गाउँछु। तिमीसँग हुँदा जहिले बाँच्छु मेरो बालापन, तिमीसँग हुँदा जहिले बाँच्छु मेरो बालापन, तिमी नभए हुनेछु म घर बिनाको आँगन। तिमीसँग हुँदा जहिले बाँच्छु मेरो बालापन, तिमी नभए हुनेछु म घर बिनाको आँगन। स्वाद मात्रै बाँकी रहूँ नदेखिऊँ म, स्वाद मात्रै बाँकी रहूँ नदेखिऊँ म, कतै तिमीमा महमा फुल जस्तै, महमा फुल जस्तै। Thank you.
धेरै धेरै धन्यवाद।
Yes.
यसै गरेर फेरि म योगेन्द्र कोइरालालाई पुनः प्रस्तुति गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
हजुर, आवाज सुन्ने हो छ?
सुन्ने छ, सुन्ने छ हजुर।
हार्मोनियमको आवाज सुन्ने हो छ?
हजुर हजुर।
राम्रो सुन्ने हो छ नि?
हजुर।
फर्ममा। ओके। मोहनी लाग्छ है गाउनेको बोलीले, मोहनी लाग्छ है गाउनेको बोलीले, टाढा टाढा सहराको गीतले, नगर अल्झेला बगर बिर्सनीलाई सम्झनाको गीतले, बिर्सनीलाई सम्झनाको गीतले, मोहनी लाग्छ है गाउनेको बोलीले, टाढा खोला सहराको गीतले, अल्झेर बगर भुलेर किनार नाच्न गाउन लाग्यो र नाच्न गाउन लाग्यो र मोहनी लाग्छ है। कुन संजोग होला, कुन दैव होला, भेट भयो बगर, कुन गाउँ होला, कुन ठाउँ होला, बस्ने कुन सहर, ओ कुन संजोग होला, कुन दैव होला, भेट भयो बगर, झलमल होला जुन ठाउँ होला, काठमाडौँ सहर। मोहनी लाग्छ है गाउनेको बोलीले, गिनगिना गिनी ताङ, गिनगिना गिनी ताङ, ताङ गिना गिनी ताङ, ताङ गिना गिनी ताङ, गिनगिना गिनी ताङ, गिनगिना गिनी ताङ, यो मन उड्यो जुन तारा जुन, जुन तारा टाढो छ, आकाशै भन सजिलो होला, मन बाँध्न गाह्रो छ। ओ यो मन उड्यो जुन तारा जुन, जुन तारा टाढो छ, मायाले मन बाँधिएपछि फुकाउन गाह्रो छ। मोहनी लाग्छ है गाउनेको बोलीले, सम्झना रहला आजको साझा रमाइलो भेटघाट, मनको कुरा नलुकाइ मन दुई वचन हाम्रो छ। सम्झना रहला आजको साझा रमाइलो भेटघाट, तस्बिर बस्छ मनमा हाम्रो नभुल्ने जीवन साथ। मोहनी लाग्छ है गाउनेको बोलीले, डाँडा काँडा सहराको गीतले, नगर अल्झेला बगर बिर्सनीलाई सम्झनाको गीतले, बिर्सनीलाई सम्झनाको गीतले, बिर्सनीलाई सम्झनाको गीतले। सबैमा धन्यवाद।
धेरै राम्रो प्रस्तुति, धेरै राम्रो, धन्यवाद छ। यसै गरेर म भीम खनालज्यूलाई आफ्नो प्रस्तुति दिनुहुन सविनय अनुरोध गर्दछु। भीम खनालज्यू तयार हुनुहुन्छ?
हजुर, सबैलाई नमस्कार। म भीमलाल खनाल थाइल्यान्डबाट। म आज यश कुमारज्यूले लेख्नुभएको र बाबु बोगटीज्यूले गाउनुभएको तुलसी आँगनमा रोपौँला भन्ने गीत गाउँदै हुन्छु। केही गल्ती भए क्षमा पाऊँ। म्युजिक आछ?
छैन। छैन। आयो।
ए तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौँला। तिम्रो मनमा मेरो पिरती संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो। ए तुलसी आँगनमा रोपौँला, ए तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौँला। जीवनभरि छातीमा राखी मायाले छोपौँला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो। माया माया भन्दा भन्दै तिम्रो पछि लागे, ओ माया माया भन्दा भन्दै तिम्रो पछि लागे। देवी देउतासँग सधैँ तिमीलाई मागे, ओ देवी देउतासँग सधैँ तिमीलाई मागे। ओ तुलसी आँगनमा रोपौँला, ए तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौँला। जीवनभरि छातीमा राखी मायाले छोपौँला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो। बाटो मुनिको फुल झैँ ओइली झर्छु कि म, हो बाटो मुनिको फुल झैँ ओइली झर्छु कि म। तिम्रो सपना बुन्दा बुन्दै त्यसै मर्छु कि म, हो तिम्रो सपना बुन्दा बुन्दै त्यसै मर्छु कि म। ए तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन भुल्ने हो, मायामा भुल्ने हो, संसारलाई भुल्ने हो। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ, एकदम मिठो थियो। सरी, म भाइको लागि के गाइदिनु पर्दाखेरि म थोरै गाइदिन चाहन्छु। अल्लाह रे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र। अल्लाह रे नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेछौ र। अल्लाह रे नानी केशमा बिरानो देशमा मै परेर नभल। धेरै धेरै धन्यवाद छ। यसै गरेर अब हाम्रो अतिथिहरू सबैले हामी प्रस्तुत गरिसके पश्चात हामी प्रमुख अतिथितिर लम्कन्छौँ। हाम्रो प्रमुख अतिथिमा आज साहित्य साधक, साहित्यमा धेरै लामो समयसम्म कलम चलाउनु भएको साहित्य साधक, गजलकार, कविवर, यसै गीत कम्पोजर, गीत गायक, हरेक सरमा सबै भरिएको छ भन्दाखेरि म भन्न जानिनँ त्यति साह्रो सर। एकदम साहित्य साधक नै भनेर म भने तपाईँलाई, साहित्य प्रेमी। प्रमुख अतिथि सन्तोष श्रेष्ठज्यू, सन्तोष श्रेष्ठज्यूबाट हामीलाई मार्गदर्शन लगायत आफ्ना रचना, आफ्ना गीतहरू पनि हामीलाई प्रस्तुत गरेर सुनाउनुहुन्छ भन्दै सविनय अनुरोध गरेको छ।
हजुर, सबैलाई नमस्कार। सुन्दै हुनुहुन्छ?
हजुर, सुनिएछ सर।
सर्वप्रथम साहित्य मन थाइल्यान्डलाई एकदमै हार्दिक धन्यवाद। कार्यक्रमका अध्यक्ष ओम प्रकाश न्युपानेज्यू, कार्यक्रम प्रस्तोता दिपा राणा र रवि चन्द्र रेग्मी दुवैजना साँच्चीकै राम्रो तरिकाले कार्यक्रम सञ्चालन गर्नुभयो। आज विश्व सङ्गीत दिवस र योग दिवस पनि दुइटै भएको हुनाले यी एकअर्कासँग सम्बन्धित पनि छन्, जोडिएका पनि छन् भन्ने मलाई लाग्छ। विशेष गरी आजको यो कार्यक्रममा हाम्रा श्रद्धेय लेखक, साहित्यकार, मदन पुरस्कार विजेता पनि हुनुहुन्छ युवराज नयाँघरे सरले जोड्ने एउटा प्रयास गर्नुभयो, उहाँप्रति हार्दिक धन्यवाद। आज विशेष गरी हामीले 9 जना गायक गायिकाहरूका स्वरमा असाध्यै सुन्दर गीतहरू सुन्यौँ। मलाई असाध्यै खुसी पनि लाग्यो। सबै गायक गायिकाहरूप्रति, उहाँका सृजनात्मक प्रस्तुतिहरूप्रति हार्दिक बधाई, धन्यवाद ज्ञापन गर्दछु। आज हामी विश्व सङ्गीत दिवसकै सन्दर्भमा भएको हुनाले यो विश्व सङ्गीत वास्तवमा एउटा यो समग्र मानव सभ्यताको एउटा सांस्कृतिक एउटा आत्मा हो भन्ने मलाई लाग्छ। हामी भाषाका हिसाबले या भूगोलका हिसाबले या हाम्रा आफ्नै विविध परम्पराका हिसाबले जहाँ जसरी रहे पनि सङ्गीतले यो समग्र मानव सभ्यतालाई भावनात्मक रूपमा एउटै सूत्रमा बाँध्ने शक्ति राख्छ भन्ने मलाई लाग्छ। चाहे हामी पूर्वको शास्त्रीय सङ्गीतदेखि लिएर पश्चिमको सङ्गीत या चाहिँ त्यहाँ आधुनिक लोक, रक, हामी आध्यात्मिक भजनहरू जे जसरी सुन्छौँ, आफ्ना रोजाइका विधागत रोजाइहरू हुन्छन्।
हामी जसलाई जे मनपर्छ हामी त्यसरी नै सुन्ने गर्दछौँ। र समग्रमा सङ्गीत एउटा केवल मनोरञ्जन मात्रै पनि होइन, यो शान्तिको बाटो पनि हो, एउटा प्रेम, हाम्रो एकता हो भन्ने कुरा चाहिँ हामी जसरी विश्व सङ्गीत दिवस आज समग्र रूपमा सम्पूर्ण देशमा एकैसाथ मनाइरहेका छौँ। अझ यसको खास उद्देश्य त हामी सम्पूर्ण सङ्गीत प्रेमीहरूले हामी जुन संयुक्त राष्ट्रसङ्घमा आबद्ध छौँ या सङ्गीतसँग सबै आबद्ध छौँ, सबै सङ्गीतकर्मीहरूले एउटै समयमा एउटै आवाजमा हाम्रो यो आवाजलाई चाहिँ संसारभरि यो ब्रह्माण्डमा चाहिँ सङ्गीतमय ध्वनिले गुन्जाउने एउटा प्रयास गर्ने पनि हो भन्ने मलाई लाग्छ। त्यो हामी विभिन्न समयका कारणले सक्दैनौँ होला, तर पनि हामी जुन सङ्गीतको आराधना गर्दाखेरि जसरी हामी सङ्गीतलाई चार प्रहरमा बाँडेर तय गरेका छौँ, हाम्रा ती विभिन्न समयमा गाउने हाम्रा पूर्वीय या चाहिँ पाश्चात्य जुन भए भने तापनि हाम्रो भाषा फरक भए पनि हामीले अध्ययन अध्यापन गराउने त शैलीबाट पनि थाहा हुन्छ हामीले कुन समयमा कस्तो गीतहरू गाउने, कुन रेन्जको गीतहरू गाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र मुख्य कुरा चाहिँ हामीले गाउने गीतहरू, हामीले रोज्ने गीतहरू चाहिँ हाम्रो प्रकृतिले हामीलाई कुन तरिकाको, कुन शैलीको गीत गाउने हामीलाई त्यो भोकलको टेक्स्चर निर्माण गरेको छ, हाम्रो आवाजको शैली छ, त्यो कुरालाई चिनेर अगाडि बढ्यौँ भने हामी साँच्चीकै चाँडै अगाडि बढ्न सक्छौँ र त्यो प्रसिद्धि पनि त्यसलाई राष्ट्रदेखि विश्वसम्म पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ। र प्रविधिको साथ सहयोगले आज हामी जसरी विश्वव्यापी रूपमा जोडिएर यसरी छलफल गऱ्यौँ, आज विशेष त यो प्रमुख अतिथिका रूपमा जुन अवसर दिनुभयो त्यसको लागि साहित्यिक मन थाइल्यान्डलाई एकदमै धन्यवाद। र नेपाली सङ्गीतको हिसाबले आज हामी झन्डै झन्डै 118 वर्षमा दौडिरहेका छौँ। जसरी 1965मा सेतुराम हाम्रो आदि गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, उहाँले गाइसकेपछि नेपाली सङ्गीतको औपचारिक यात्राको नेपाली भाषाको यसरी शुभारम्भ हुन्छ। त्यसले गर्दाखेरि आजको 117-18 वर्षको यात्रामा हामी कहाँ आइपुगेका छौँ भनेर एकचोटि हामीले सोच्न, अध्ययन गर्न, यसको चाहिँ बारेमा खोज्न पनि आवश्यक हुन्छ। र यो समयले थुप्रै सङ्गीतकर्मीहरू निर्माण गरिसकेको अवस्था छ। र हामीले एकचोटि चिन्तन गर्नुपर्ने विषय के हो भने हामी नेपाली सङ्गीतलाई अगाडि बढाइरहँदाखेरि विश्व सङ्गीतको यात्रामा हामी कहाँ छौँ, अरूले के गरिरहनु भएको छ, हामीले के गरिरहेका छौँ भन्ने कुरालाई हामीले आफैले नै अध्ययन, मनन, चिन्तन गर्दै अगाडि बढ्यौँ भने हामी सक्सेस हुन्छौँ भन्ने मलाई लाग्छ। र यसै सन्दर्भमा आज अघि रिदम कँडेल भाइले भन्नुभयो, त्यो त्यति गायन मात्रै चाहिँ नहुने रहेछ है। हाम्रो जुममा कता कता त्यो बाजाहरूले यसरी कुरा गर्दा त आउने रहेछ, बाजासहित गर्दाखेरि चाहिँ नआउने। म यसो सुर्को ओर्लिएर म आज थोरै हामी नेपाली भाषाका कवि शिरोमणि लेखनाथ पौडेलज्यूको यो अलिकति राष्ट्रिय भावको अलिकति आध्यात्मिक चिन्तन सहितको सृजना हो, यो गजल हो, त्यसलाई म प्रस्तुत गर्छु। ल, हे मातृभूमि तिम्रा हामी सबै पुजारी, गिरिराजकी सुपुत्री तिमी पार्वती दुलारी। यसलाई चाहिँ स्वीकार दिनु होला। म सामान्य गरेर ओ हे मातृभूमि तिम्रा हामी सबै पुजारी, हे मातृभूमि तिम्रा हामी सबै पुजारी, गिरिराजकी सुपुत्री तिमी पार्वती दुलारी, गिरिराजकी सुपुत्री तिमी पार्वती दुलारी, हे मातृभूमि तिम्रा हामी सबै पुजारी।
यति भन्दै विशेष गरी यो समग्र मातृभूमि भनेको यो ब्रह्माण्ड नै एउटै हो भन्ने मलाई लाग्छ क्या, किनभने कला भनेको त विश्वव्यापी हुन्छ नि, आर्ट युनिभर्सल कुरा हो, त्यसले गर्दा यसको कुनै सीमारेखा पनि हुँदैन। हामी त यो केवल विविध राजनीतिक परिदृश्य, यो सीमारेखाका कारणले केवल हामी यो ब्रह्माण्डमा जन्मिएर पनि यो हाम्रो हो भन्न नपाउने अवस्था हुने रहेछ। त्यसले गर्दा हामी कता कता छौँ, चारैतिरबाट जोडिएर समग्र यो सङ्गीतका लागि जुन खालको सत्कर्म गरिरहेका छौँ, आज विश्व सङ्गीत दिवसमा जोडिएर जसरी हामी एकै ठाउँ बसेर छलफल गऱ्यौँ, हामी सबै जोडियौँ, सबैप्रति हार्दिक धन्यवाद। यहाँ हामी प्रविधिमा जोडिएका र प्रत्यक्ष रूपमा हामीलाई लाइभ हेरिरहनुभएका सबैप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र आयोजकप्रति पुनः एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अलिक लामो पनि हुँदै गयो र सबैलाई, आयोजक संस्थासहित सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो अवसरका लागि पनि पुनः कृतज्ञता ज्ञापन गर्दै मेरो कुरा यहीँ अन्त्य गर्दछु। हजुरहरूलाई एकदम हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद सर, हजुरको समय र हजुरको मायालाई हामी सधैँ साहित्य मन्थानले सधैँ सम्झनेछ, सधैँ याद गरिरहनेछ। धेरै धेरै धन्यवाद छ। यसै गरेर म साहित्य प्रेमी, साहित्य साधक, मदन पुरस्कार विजेता युवराज नयाँगढीज्यूलाई पनि आफ्ना केही मन्तव्य छुट्टोमा राखिदिनु हुन सविनय अनुरोध गर्दछु, किनकि म सरलाई यहीँ पनि देखेँ, अन्त मैले यो मौका गुमाउन चाहिनँ। Please sir. Yuvraj sir हुनुहुन्थ्यो, राइट? अघि भर्खरै हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो।
नेट भयो।
यसो गरौँ न।
हस्।
हाम्रा प्रमुख अतिथिज्यूबाट चाहिँ एउटा गीत त्यो खोजिरहेछ देशले भन्ने पनि सुनौँ।
हस् सर, हाम्रो अध्यक्षज्यूले फरमाइस गर्नुभयो।
ए हजुर हजुर।
हस्।
धन्यवाद सर। खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले देश हाँक्न लाए, खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले देश हाँक्न लाए, खोजिरहेछ देशले देव झैँ पुज्न लाए, खोजिरहेछ देशले देव झैँ पुज्न लाए, खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले एक युग नायक। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सर। हाम्रो सर युवराज नयाँगढी सर हुनुहुन्छ नि है? मैले अघि चाहिँ देखेको थिएँ, सायद हो होइन थाहा भएन।
सर कति बेला जोडिनु भएको थियो?
हो, जोडिनु भएको छ, म जोडिएछु भन्नुभएको थियो।
हो,
त्यसैले चाहिँ हो। ठिकै छ, यो प्रविधिको यस्तै हुन्छ। जति पनि आज हामीले विशिष्ट अतिथिहरूबाट, अतिथि रिदम कँडेलज्यूबाट मन्तव्यसहित गीतहरू सुन्न पायौँ। यसै गरी उमा गुरागाईज्यूबाट भन्छन् कोही जिन्दगी हो र तिमीले बाटो फेर्यौ रे भन्ने गीत सुन्न पायौँ। यसै गरी योगेन्द्र पोइगरबाट गाजलु ती ठुला ठुला आँखा र मोहनी लाग्ला है भन्ने गीत गान सुन्न पायौँ। यसै गरी अस्मिता न्यौपानेबाट यति चोखो यति मिठो र अर्को बर्मेली गायकबाटको गीत हामी सुन्न पायौँ। यसै गरेर मनिषा छेत्री दार्जिलिङबाट, मलाई यो चाहिँ भर्खर यहाँ थाहा भएको, मैले सोध्न बिर्सेको रहेछु, नेपालबाटै भनेको थिएँ, सरी। सम्हालेर राख र एक फुल झरेर के भयो भन्ने गीत सुन्न पायौँ। यसै गरी विजय बमरेलबाट मर्ने कसैलाई रहर हुँदैन भन्ने सुन्यौँ। यसै गरी रोमा दाहालबाट हेर न हेर कान्छा भन्ने र जाँदैछु टाढा भन्ने गीत सुन्यौँ। यसै गरी कोमल ओझाबाट आमा भन्ने गीत सुन्यौँ भने भीमलाल खनालजीबाट तुलसी आँगनमा रोपौँला भन्ने सुन्यौँ भने हाम्रो प्रमुख अतिथि सन्तोष श्रेष्ठजीबाट मन्तव्य सहित आफ्नो, सरी, लेखनाथ पौडेल सरको गीत लगायत आफ्नै गीत हामी सुन्न पायौँ। धेरै धेरै धन्यवाद छ सर। आज हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्यप्रेमी, भाषाप्रेमीहरूमा साहित्य मन थाइल्यान्डको तर्फबाट एकदम हार्दिक कृतज्ञता प्रकट गर्दछ भन्दै कार्यक्रमको अन्तिम चरणमा म साहित्य मन थाइल्यान्डका अध्यक्ष ओमप्रकाश न्यौपानेज्यूलाई धन्यवाद ज्ञापन राखिदिनु हुन सविनय अनुरोध गर्दछु।
हजुर, सम्पूर्णलाई नमस्ते। र आज धेरै राम्रो मिठो कलाका ध्वनिहरूबाट आफ्नो यो संसारमा जति पनि सजिलो गरी भन्नुपर्दा हामी एउटा भड्केका जस्ता छौँ, विश्वमा शान्ति छैन, तर त्यसमा हजुरहरूको गलाबाट त्यो सुख र दुःखका सार तत्त्वलाई सरल भावमा सङ्गीतको रूपमा प्रस्तुत गरेर शान्तमय गीतहरू प्रस्तुत गरिदिनु भएकोमा साहित्यमन थाइल्यान्डद्वारा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यसै गरी सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण गायकहरूमा पनि आगामी दिनहरूमा पनि अझ हामी विभिन्न देशमा रहे तापनि अघि भनिहाल्नुभयो सङ्गीतको कुनै भाषा हुँदैन भनेर, हामी यसरी नै संसारमा एउटै सूत्रमा जहाँ बसे पनि नेपालीको मायाले एउटै सूत्रमा बाँधिएर यसरी नै रहन सकौँ भन्ने पूर्ण आशाका साथ, विश्वासका साथ आगामी दिनहरूमा पनि यसै गरी साहित्यमन थाइल्यान्डलाई साथ दिनुहुन्छ भन्ने पनि पूर्ण विश्वासका साथ सबैलाई धन्यवाद ज्ञापन गर्दछु। सबैलाई नमस्ते। र कुनै प्रविधिबाट अथवा कुनै गाउँदा अथवा लयमा अथवा कुनै चिजहरूमा पनि तलमाथि भएछ भने पनि अन्यथा नलिकन सबैले राम्रो भयो भन्ने सम्झिदिनुहुन्छ भन्ने पूर्ण विश्वास राख्दछु। सबैलाई धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिहरूलाई धेरै धेरै धन्यवाद छ सर। आजको साँझ साहित्यिक साङ्गीतिकमय बनेकोमा साहित्य मन थाइल्यान्ड एकदम हर्षित छ, एकदम आभार प्रकट गर्दछ। धेरै धेरै धन्यवाद छ सबैलाई। शुभरात्रि, नमस्ते।
शुभरात्रि।
शुभरात्रि।